नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प जस्ता प्राकृतिक प्रकोपबाट उत्पन्न हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाभित्र पर्याप्त खुल्ला क्षेत्र कायम राख्न सरकारको ध्यान आकर्षण गराएको छ। प्राधिकरण कार्यकारी समितिको आज बसेको बैठकले उपत्यकाभित्र खुला क्षेत्रको व्यवस्था गर्न सम्बन्धित मन्त्रालयलाई लिखित आग्रह गर्ने निर्णय गरेको प्रवक्ता हेमलाल भूषालले जानकारी दिनुभयो। प्राधिकरणले उपत्यकाभित्रका सार्वजनिक, सरकारी तथा अर्ध सरकारी जग्गाहरू भाडामा नदिन मन्त्रालयहरूलाई भनेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले भूकम्प जस्ता प्राकृतिक विपदलाई मध्यनजर गर्दै उपत्यकामा खुल्ला क्षेत्र कायम गराउने उद्देश्यले प्राधिकरणले यस्तो निर्णय गरेको जानकारी दिनुभयो। सरकारले विपदको समयमा तत्काल शिविर खडा गरी पीडितलाई मानवीय सहयोग, उचित सुरक्षा तथा राहत तथा उद्धार कार्य सञ्चालन गर्न उपत्यकाका 3 जिल्लाका विभिन्न 68वटा स्थानमा खुला क्षेत्र घोषणा गर्ने निर्णय करिब 5 वर्ष अघि नै गरेको थियो। कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले निर्वाचन आचार संहिता विपरीत हेलिकप्टरको प्रयोग गरी नवलपरासी स्थित आफ्नो निर्वाचन क्षेत्रमा पुगेर चुनावी सभा गर्नुभएको छ। नवलपरासीको पहाडी गाउँमा आयोजित चुनावी सभामा कंग्रेसको पक्षमा मत माग्न कोइराला हेलिकप्टरमा पुग्नु भएको हो। निर्वाचन ऐनमा मुख्य प्रचारक र सहायक प्रचारक गरी बढीमा 2 जनाले आफ्नो खर्चमा हेलिकप्टर प्रयोग गर्न पाउने व्यवस्था भए पनि कंग्रेसले ती पदमा कसलाई तोकेको भन्ने विषय आफूलाई जानकारी नभएको निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। नवलपरासीको बुलिङटार, डेढगाउँ, किर्तिपुर, झ्यालबास, बन्दीपुर र कावासोती नगरपालिकाको विष्णुनगरमा आयोजित चुनावी कार्यक्रममा कोइरालाले सम्बोधन गर्ने कार्यक्रम रहेको हाम्रा सहकर्मीले जनाएका छन्। बुद्ध जन्मस्थल लुम्बिनी र उनको जीवनसँग सम्बन्धित फोटो प्रदर्शनी लुम्बिनीमा आज सुरु भएको छ। थाई भिजिटर सेन्टरमा सुरु प्रदर्शनीमा लुम्बिनी स्थित विभिन्न विहार र प्राचीन कपिलवस्तु लगायतका तस्बिर राखिएको छ। लुम्बिनीको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 2561औं बुद्ध जयन्तीको अवसर पारी थाई राजकीय विहार र सुवर्णभूमि फाउन्डेसन लुम्बिनीले 2 दिने फोटो प्रदर्शनीको आयोजना गरेको हो। प्रदर्शनीमा निग्रोधार राम, निग्ली हवा, गोटी हवा, अशोक स्तम्भ र भारतका विभिन्न तीर्थस्थल समेतको गरी 150 भन्दा बढी तस्बिर राखिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अत्याधिक गर्मीका कारण कैलालीको सेती अञ्चल अस्पताल लगायतका विभिन्न स्वास्थ्य संस्थामा बिरामीको चाप बढेको छ। गर्मीका कारण विशेष गरी भाइरल ज्वरो संक्रमित बिरामीको संख्या निकै बढेको सेती अञ्चल अस्पतालले जनाएको छ। दूषित पानी तथा प्रदूषणका कारण झाडा पखाला, विषम ज्वरो, कमलपित्त, भाइरल लगायतका समस्या भएका बिरामीको संख्या दिनहुँ बढ्ने गरेको सेती अञ्चल अस्पताल इमर्जेन्सी वार्ड इन्चार्ज कृष्ण बोहराले जानकारी दिनुभयो। उहाँले हाल दैनिक 100 जनासम्म बिरामी उपचारका लागि अञ्चल अस्पताल आउने गरेको जानकारी दिनुभयो। अत्याधिक गर्मीसँगै सुक्खा पनि बढी भएकाले जहाँ तहीँ धुवाँ धुलो मात्र बढ्ने र पानीमा समेत त्यस्तो प्रदूषण मिसिने हुँदा सजिलै मौसमी रोग लाग्ने गरेको स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीको भनाइ छ। गर्मीका कारण मानिसमा भाइरल ज्वरो, विषम ज्वरो, कमलपित्त, झाडा पखाला लगायतका रोग बढी मात्रामा देखा पर्ने भएकाले यस्ता रोगबाट बच्न सरसफाइमा विशेष ध्यान दिनुका साथै उमालेको तथा क्यारुन हालेको पानी मात्र पिउन र घर बाहिर जाँदा मास्कको प्रयोग गर्न स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। प्रचारको क्रममा गत आइतबार घरको छतबाट खसेर गम्भीर घाइते भएका सल्यान कुमाखमालिका गाउँपालिका 1 का खुल्ला सदस्य दिलबहादुर राणाको मृत्यु भएको छ। उहाँको भारतको लखनौमा उपचारको क्रममा मृत्यु भएको हो। नेपाली कंग्रेसबाट खुल्ला सदस्यका उम्मेदवारी दिएका राणा भेटघाट कार्यक्रममा रहेका समय गत आइतबार छिमेकीको घरको छतबाट खस्नु भएको थियो। गाई बाँध्ने किलामा परेर गम्भीर बनेका राणालाई थप उपचारका लागि लखनऊ लगिएको थियो। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।